Hello, welcome to Cricket Sanjeev. यहाँ सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। बिग म्याच रहेको छ नेपाल भर्सेस युएईको वर्ल्ड कप क्वालिफिकेसनमा। जहिले पनि हामी युएईसँग भिडन्त गर्ने गर्छौँ। पहिलाको पास्ट टु वर्ल्ड कप हेऱ्यौँ भने 2022को वर्ल्ड कपमा युएईले नेपाललाई किकआउट गरेको थियो। 2024को वर्ल्ड कप क्वालिफायरमा नेपालले युएईलाई किकआउट गरेको थियो र 26मा जुन वर्ल्ड कप हुँदैछ त्यसको क्वालिफिकेसनको लागि ओमानमा युएई र नेपाल फेरि भिडन्त गर्दैछन्। यो हो pre match analysis Nepal versus UAE म्याचको र यो भिडियोमा हामी कुराकानी गर्छौँ डिटेलमा हेड टु हेड युएईको कुन खेलाडीले नेपाललाई थ्रेट क्रिएट गरेका छन् पहिला र कुन खेलाडीले थ्रेट क्रिएट गर्न सक्छन्, नेपालमा के प्लेइङ इलेभेनमा केही चेन्जेस गर्नुपर्छ, back to back middle order failure भएको छ, करण केसी the Valentine boy बेन्चमा बसिरहेका छन्, केही चेन्जेसहरू नेपालले गर्नुपर्छ प्लेइङ इलेभेनमा, कसरी नेपालले युएईलाई हराउन सक्छ र यो म्याच नेपाललाई कति इम्पोर्टेन्ट छ, यो बारेमा डिटेलमा यो प्री म्याच एनालाइसिसमा हामी कुराकानी गर्नेछौँ। Welcome everyone to our channel Cricket Sanjeev. र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने के गर्नुपर्छ तपाईँहरूलाई थाहा नै छ, झ्याप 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 हाम्रो च्यानल सब्सक्राइब गरिहाल्नुपर्छ। त्यो भएर सुरुमा हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। Welcome everyone to this video of pre match analysis of Nepal versus UAE match. Welcome everyone. अब डिटेलमा कुरा गरौँ यो प्री म्याच एनालाइसिसमा र नेपाल भर्सेस युएईको हेड टु हेडको बारेमा हामीले एउटा प्रिभियस भिडियो पनि बनाएका छौँ। हिजो हामीले त्यो भिडियो अपलोड गरेका छौँ, त्यो डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएका छौँ, तपाईँहरूले हेर्नुभएको छैन भने हेर्नुहोला। हेड टु हेडको कुरा गर्दा सरस्वती कुरा गर्दाखेरि नेपाल र युएई लास्ट 5 इयरमा 7 पटक भिडेका छन्। टाइट कम्पिटिसन छ। युएईले एक म्याच बढी जितेको छ, युएईले 4 म्याच जितेको छ भने नेपालले 3 म्याच जितेको छ। तर यो ग्राउन्ड जहाँ ओमानमा खेल हुँदैछ त्यो ग्राउन्डको हेड टु हेड कुरा गर्ने हो भने त्यो ग्राउन्डमा पनि नेपाल र युएई 3 पटक भिडेका छन् र ब्याड न्युज is नेपालले युएईलाई एक पटक पनि हराउन सकेको छैन। सो that's something. त्यो हेड टु हेड रिजल्ट चाहिँ नेपाललाई कन्सर्निङै छ, किनभने नेपालले युएईलाई यो ओमानको ग्राउन्डमा अझसम्म हराउन सकेको छैन लास्ट 5 इयरको T20 international म्याचको हामीले डाटाहरू हेऱ्यौँ भने। अब कुरा गरौँ आइसिसी ऱ्याङ्किङको बारेमा र यो टुर्नामेन्टमा युएई मात्र यस्तो टिम हो जसको ऱ्याङ्किङ नेपालभन्दा माथि रहेको छ। युएईको हामीले आइसिसी ऱ्याङ्किङ हेऱ्यौँ भने 15 स्थानमा रहेको छ र नेपालको आइसिसी ऱ्याङ्किङ 18 स्थानमा रहेको छ। कमिङ टु the series, नेपालले पनि टेस्ट प्लेइङ नेसनसँग म्याचहरू खेलेर आएको छ वेस्ट इन्डिजसँग, युएईले पनि टेस्ट प्लेइङ नेसनसँग म्याचहरू खेलेर आएको छ। दुवै टिम वेल प्रिपेयर्ड छन्, दुवै team top of the table भएर सुपर सिक्समा क्वालिफाई गरेका छन्। दुवै टिमले दुई दुई पोइन्ट पनि क्यारी अन गरेका छन् र बेस्ट पार्ट अरू 22 र 24को गेमहरूभन्दा यो पार्टमा फरक के छ भने यो साल दुवैवटा कन्ट्री क्वालिफाई हुने चान्स छ। It's not a knockout match. जुन टिम हारे पनि, नेपाल हारे पनि वा युएई हारे पनि, नेपाल त हार्दै हार्दैन, नेपाललाई त जिताउनु छ। तर जुन टिम हारे पनि they still have a chance to qualify for the World Cup. त्यो हिसाबले हेर्ने बेलामा 22 र 26, 22 र 24 जस्तो 22को वर्ल्ड कप क्वालिफिकेसन होस् वा 2024को वर्ल्ड कप क्वालिफिकेसन होस् जस्तो एउटा टिमले अर्को टिमलाई किक आउट गर्ने सिचुएसन भने यो म्याचमा छैन र मोस्ट प्रोभाब्ली दुवै टिम क्वालिफाई हुन पनि सक्छन्। अब कुरा गरौँ मेन कुरा नेपालको प्लेइङ इलेभेनको बारेमा। धेरै साथीहरूले पनि कमेन्ट गर्नुभएको थियो हाम्रो प्रिभियस भिडियोहरूमा, प्रिभियस लाइभहरूमा पनि, नेपालले प्लेइङ इलेभेनमा केही गर्नुपर्छ होला। हामीले दुईवटा म्याच हेऱ्यौँ भने, ग्रुप स्टेजको दुईवटा म्याच हेऱ्यौँ भने स्पेसल दुईवटा कमन कुरा हामी देख्न सक्छौँ। ग्रुप स्टेजको कुवेतसँगको म्याच होस् वा जापानसँगको म्याच होस्, पहिलो कुरा भनेको मिडल अर्डर फेलियर। तिनजना ब्याट्सम्यानहरू जो मिडल अर्डरमा ब्याटिङ गरिरहेका छन्, सन्दीप जोरा, कुशल मल्ल र रोहित पौडेल, तिनजनै ब्याक टु ब्याक दुई गेममा फ्लप भएका छन्। रङ सर्ट सेलेक्सन र कन्डिसन अनुसार खेल्न सकिरहेका छैनन् र दुवैजना आउट भएका छन्। तर तिनैजना खेलाडीलाई हामीले आउट अफ फर्मले त भन्न मिल्दैन, किनभने वेस्ट इन्डिजसँगको सिरिजमा रन बनाएर आएका खेलाडीहरू हुन्। दुईवटा म्याचमा नबनाउँदामा ल ड्रपै गरौँ भन्नु त पर्दैन, तर पनि गोइङ टु the tournament त्यो बारेमा चाहिँ धेरै कुराहरू आएको छ र हामी वाइज थोरै एनालाइसिस गर्ने बेलामा हामीले हेर्ने बेलामा चाहिँ पहिला सन्दीप जोरालाई निकालौँ भनेर हेरेका थियौँ, तर सन्दीप जोराको स्टार्ट हेर्ने बेलामा लास्ट म्याच जुन सन्दीप जोरा युएईसँग यही ग्राउन्डमा खेलेका थिए त्यो बेला सन्दीप जोराले 50 रन बनाएका थिए। अलमोस्ट यस्तै टिम थियो युएईको 2024मा भएको गेममा यही ग्राउन्डमा। र कुशल मल्ललाई ड्रप गरौँ भनेर हेरेको, कुशल मल्लले पनि बलिङ र ब्याटिङ वाइज युएईसँग राम्रो प्रदर्शन गर्दै आएका छन्। त्यही भएर टिममा कसलाई ड्रप गर्ने भन्ने कुरा मिडल अर्डरमा रोहितलाई ड्रप गर्नुपर्ने त छँदै छैन, त्यो कुरा पनि गर्नु हुँदैन। The way he is captain in the team, एक दुईवटा अफ एन्ड अन म्याच भइ नै हाल्छ। तर कसलाई ड्रप गर्ने वा प्लेइङ लाइनमा के चेन्जेस गर्ने भनेर हेर्ने बेलामा गफमा एउटा कुरा आउन सक्छ, तर डाटाले एउटा कुरा भन्न सक्छ। र डाटा वाइज जाने बेलामा चाहिँ हामीले दुईवटा कुरा रिकमेन्ड गर्न सक्छौँ। धेरै यो गोइङ टु the tournament हामीले नेपालको प्रब्लमहरू सल्भ गर्नको लागि दुईवटा चेन्जेस चाहिँ प्लेइङ इलेभेनमा गर्नुपर्छ एकर्डिङ टु अस। तर टिमले मलाई लाग्छ टिम म्यानेजमेन्टले चाहिँ प्लेइङ इलेभेनमा एउटा मात्र चेन्जेस गर्न सक्छ। मेबी ललितको ठाउँमा Karan KC could come in. सायद टिम म्यानेजमेन्टले त्यो बाहेक अरू चेन्जेस गर्दैन होला। तपाईँहरूलाई के लाग्छ, के के चेन्जेस गर्नुपर्छ, तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। तर एकर्डिङ टु क्रिकेट सञ्जीव हामीले रिकमेन्ड गर्ने बेलामा we recommend two changes. एउटा Karan KC should come in place of Lalit Rajbanshi. किन? नेपालको प्रब्लम वाइज हामीले हेऱ्यौँ भने दुईवटा म्याचमा ओपनिङ स्पेल बलिङ नेपालको समस्या रहेको छ। Nandan Yadav is good with the old ball, middle ओभरमा bowling गर्न सक्छन्, तर ओपनिङ स्पेल गर्ने बेलामा बलमा त्यति धेरै कन्ट्रोल हामीले देखेका छैनौँ नन्दन यादवको। त्यो हिसाबले पनि ओपनिङ स्पेलको लागि पनि र हामीले माथि सन्दीप जोरालाई को ठाउँमा आदिल आलमलाई इन गराएका छौँ। त्यो गर्ने बेलामा सन्दीप जोरा र आदिलको ब्याटिङ कम्पेयर गऱ्यो भने Sandeep Jora is more a batsman, Adil is allrounder. त्यो हिसाबले हेर्दा ब्याटिङमा केही असर नपरोस् भनेर ललितको ठाउँमा करण केसी आएपछि it normalises. र स्पेसल्ली ब्याटिङ लाइनमा पनि सन्दीप जोरा र नम्बर टप फाइभमा खेलिरहेका छन्, तर टप फाइभमा we want Dipendra Singh Airee to play. किनभने हामीले दिपेन्द्र सिंह ऐरीको स्टार्ट पनि हेऱ्यौँ भने र दिपेन्द्र सिंह ऐरीको पहिलाको खेलहरू हेऱ्यौँ भने ओडिआई क्रिकेटमा he could be a finisher, तर T20 क्रिकेटमा उसले लामो इनिङहरू खेलेका छन्, इम्प्याक्टफुल इनिङहरू खेलेका छन्। So Dipendra Singh Airee is not only a finisher जो 7-8मा आएर ठुलो छक्का प्रहार गर्न सक्छन्, उनी टप फाइभमा ब्याटिङ गर्न सक्ने प्रपर ब्याट्सम्यान हुन् T20 क्रिकेटमा र उनको नम्बरले पनि भनेको छ। T20 क्रिकेटमा नेपालको लागि सबैभन्दा धेरै रन बनाउने खेलाडी पनि हुन्, 1500भन्दा बढी रन बनाएका छन्। दो हामी उनको फिल्डिङको बढी कुरा गर्ने गर्छौँ, बलिङको कुरा गर्ने गर्छौँ, तर ब्याटिङमा पनि उनले इम्प्याक्ट दिलाएका छन् पहिला र अहिले पनि दिलाउन सक्छन् र उनको batting line up he should be at top five। र सन्दीप जोरालाई हटाएर हामीले आदिललाई खेलायो भने हामीसँग फिनिसिङ रोल गर्नको लागि समस्या पनि हुँदैन, किनभने आदिल हुन्छन्, गुलसन शाह युएईसँगको म्याचमा त भन्नु नै पर्दैन, he is one of the key player. Karan KC पनि हुन्छन्, सोमपाल कामी पनि छन्, त्यसै गरी नन्दन यादव पनि छन्। त्यो हेर्ने बेलामा हामीसँग फिनिसरको हामीलाई समस्या पर्छ जस्तो लाग्दैन। You have 4 or 5 player who can finish the match. त्यो भयो भने Dipendra Singh Airee can play at the top 5। त्यसले गर्दाखेरि टिम अझ बढी सन्तुलित पनि हुने गर्छ र ललितलाई हामीले we might miss, तर हामीसँग कुशल मल्ल पनि छन् लेफ्ट ह्यान्ड बलिङ गर्नको लागि र स्पिन बलिङ अप्सन नेपालसँग अपार्ट फ्रम सन्दीप लामिछाने बाहेक अरू पनि हामीसँग धेरै अप्सन छ। सन्दीप लामिछाने त टिममा अभियसली हुन्छन् नै, त्यो बाहेक अरू अप्सन पनि भएको हुनाले we might not miss Lalit Rajbanshi. र ललित राजवंशीलाई चाहिने भनेको पनि हामीलाई पावर प्लेमा बलिङ गर्नको लागि हो स्पेसल्ली, तर पावर प्लेमा स्पिन बलिङ गर्नु पऱ्यो भने हामीसँग दिपेन्द्र सिंह ऐरीको अप्सन पनि रहेको छ र करण केसी आइसकेपछि his top 6 ओभरमा बलिङ गर्ने खेलाडी हुन्, उनले राम्रो बलिङ गर्यो भने हामीले 6 ओभरमा 3 ओभर पनि गराउन सक्छौँ। सो त्यो हिसाबले त्यो एक्सपेक्ट वाइज पनि हामी कभर हुन्छ। So our playing 11 is Kushal Asif Rohit, Kushal Malla, Dipendra Singh Airee, Alid Alam, Karan KC, Sompal Kami, Gulsan Jha, Nandan Yadav र Sandeep Lamichhane. So this is our recommended playing 11। तर टिम म्यानेजमेन्टले I don't think they will making आदिललाई ल्याउँछ जस्तो चाहिँ मलाई लाग्दैन टिम म्यानेजमेन्टले, but Karan KC could come in place of Lalit Rajbanshi. So तपाईँहरूलाई के लाग्छ, कुन प्लेइङ 11 नेपालले खेलाउनुपर्छ जस्तो लाग्छ, तपाईँहरू त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो कमेन्ट बक्समा। र अब कुरा गरौँ की प्लेयर र थ्रेटको बारेमा। सुरुमा कुरा गरौँ की प्लेयरको बारेमा नेपालको म्याचको लागि। र की प्लेयरहरू लिने बेलामा हामीले 3 जना की प्लेयर लिने गर्छौँ। We normally check about their past history, त्यो टिमसँग उनीहरूको रिसेन्ट फर्म कस्तो छ र sometime the gut feeling as well. आज पनि हामीले 3 जना की प्लेयरहरू पिक गरेका छौँ र पहिलो की प्लेयर हामीले आसिफ शेख पिक गरेका छौँ। आसिफ शेखले ठुलो स्कोरको लागि मिस गरेका छन् भन्नुपर्छ लास्ट म्याचमा। He looks to be in good touch र वेस्ट इन्डिजसँगको म्याचमा पनि उनले स्कोर बनाएका थिए र he is due for another big run. धेरै जसो सिचुएसनमा हेऱ्यो भने आसिफले इम्पोर्टेन्ट म्याचहरूमा रन बनाएका छन्, ठुलो अपोनेन्ट आफूभन्दा बेटर अपोनेन्टसँग म्याचमा रन बनाएका छन् हामीले उनको स्टार्ट हेऱ्यो भने। र लास्ट वर्ल्ड कप क्वालिफिकेसनको पनि कुरा गऱ्यो भने 2024मा नेपालमा भएको वर्ल्ड कप क्वालिफिकेसनमा, 2024को वर्ल्ड कप क्वालिफिकेसन जुन नेपालमा भएको थियो मुलपानी क्रिकेट ग्राउन्डमा नेपालले टार्गेट चेज गरेर युएलाई किक आउट गर्ने बेलामा Asif Sheikh man of the match पनि थिए, 64 रन बनाएका थिए, 51 run. He enjoy batting against UAE र अहिलेको उनको रिसेन्ट फर्म वाइज पनि हेर्दाखेरि उनी बिस्तारै फर्ममा पनि आएका छन्। He's scoring run, he looks to in good touch र युएईसँग पनि राम्रो पर्फर्मेन्स गरेका छन् पास्टमा र स्ट्रङ टिमसँग पनि उनले राम्रो पर्फर्मेन्स गर्दै आएको हिस्ट्री हेर्दाखेरि हामीले पहिलो की प्लेयरको रूपमा चाहिँ आसिफ शेखलाई लिएका छौँ। दोस्रो की player Gulsan Jha. I think युएईसँगको म्याचमा अहिलेको उनको रिसेन्ट फर्म वाइज पनि हामी गुलसन झा लिन सक्छौँ। पास्ट 2 म्याच नै नेपालको गुलसन झाले जिताएका छन् भन्न सकिन्छ। जुन इम्प्याक्ट उनले पारे छोटो समयमा, ब्याटिङ वा होस् वा बलिङ होस्, लास्ट म्याचमा बलिङ वाइज पनि I'm very happy for बलिङको पार्टमा, किनभने गुलसन झाले ब्याटिङ वाइज म्याच जिताउँछन् भनेर पहिला पनि देखाइसकेका छन्, तर बलिङ वाइज उनले युएईसँग बलिङ गर्ने गर्थे, एकदम कम मात्रामा टिमले बलिङ गराएको थियो। तर जापानसँगको म्याचमा नेपालसँग अप्सनै थिएन, स्पिनरले चुटाइ खाइरहेका थिए, रन कन्सिड गरिरहेका थिए र they need to go to fast bowler। त्यो हिसाबले उनले बलिङ गर्ने मौका पाए र त्यसलाई दुवै हातले क्यापिटलाइज पनि गरे। 2 विकेट लिएका थिए 20 रनमा र रन पनि स्कोर गरिरहेका छन् ब्याक टु ब्याक दुवै म्याचमा। र युएईसँग त स्पेसल्ली धेरै इनिङहरू छन्, हामीले नम्बर्समा हेऱ्यौँ भने पनि there is a lot of inning जुन गुलसन झाले खेल जिताएका छन्। लास्ट यही ओमानकै ग्राउन्डमा पनि सन्दीप जोरासँग उनको पार्टनरसिपले नेपाललाई रेस्पेक्टेड टोटल पुर्याएको थियो। विकेट पनि उनले लिएका छन्, रन पनि स्कोर गरेका छन्। 50 ओभर फर्मेट होस्, T20 format होस्, युएई भन्ने बित्तिकै Gulsan Jha is there for Nepal र हामीले दोस्रो की प्लेयरको रूपमा गुलसन झालाई लिएका छौँ। र त्यसै गरी तेस्रो की प्लेयर भनौँ, तेस्रो की प्लेयर हामीले दिपेन्द्र सिंह ऐरीलाई लिएका छौँ। अघि पनि हामीले कुरा गऱ्यौँ, टप 5मा ब्याटिङ गरेको देख्न चाहन्छौँ हामी दिपेन्द्र सिंह ऐरीलाई। प्लस उनको लास्ट म्याचमा जुन 14 रनको इनिङ थियो, 14 बलमा नम्बरमा हेर्ने बेलामा चाहिँ डजन्ट लुक एनिथिङ बिग होइन, तर म्याचमा हेर्ने बेलामा त्यो बेला नेपाललाई प्रेसर परिरहेको थियो, झ्याप झ्याप विकेट गइरहेको थियो। गुलसन झा र दिपेन्द्र सिंह ऐरीको त्यो पार्टनरसिपमा Dipendra Singh Airee as a senior player Gulsan झालाई सम्झाउने पार्टहरू होला, एकदमै काम देखिन्थ्यो। किनभने त्यस्तो सिचुएसनमा हामीले पहिला हेर्थ्यौँ भने दिपेन्द्र सिंह ऐरी पनि ठुलो चौका छक्का हान्न खोजेर आउट हुने गर्थे, तर जापानसँगको म्याचको त्यो 14 रनको इनिङ वाज एकदमै म्याच्योर इनिङ थियो दिपेन्द्र सिंह ऐरीको, जुन हिसाबले उनले सिङ्गल डबल लिए, इजिली म्याचलाई फिनिस गरे, त्यसरी जित्नु पनि पर्ने हो। र he looks to be in good touch र बलिङबाट र फिल्डिङबाट त कन्ट्रिब्युट गरिरहेका छन् र we want him to contribute more from batting point as well र टिमले पनि त्यो अपर्च्युनिटी प्रोभाइड गर्नुपर्छ टप 5मा ब्याटिङ गराएर र we expect a very big impact from Dipendra Singh Airee। युएईसँग पनि उनले राम्रो पर्फर्मेन्स पहिला पास्टमा गरेका छन्, त्यो हिसाबले पनि हामीले दिपेन्द्र सिंह ऐरीलाई की प्लेयर लिएका छौँ र हाम्रो तर्फबाट 3जना की प्लेयर रहेका छन्, आसिफ शेख, गुलसन शाह र दिपेन्द्र सिंह ऐरी। तपाईँहरूलाई के लाग्छ, तपाईँहरू पनि आफ्नो की प्लेयर कमेन्ट गर्न सक्नुहुन्छ, हामी सबै कमेन्ट हेर्ने र रिप्लाई गर्ने काम पनि गर्छौँ। अब क्रिएट गरौँ, कुरा गरौँ थ्रेडको बारेमा र वेस्ट इन्डिजसँग कुरा होइन, हामी युएईसँगको म्याचको कुरा गरिरहेका छौँ र युएईसँगको म्याचको कुरा गर्दा नेपाललाई UAE team is strong team, ICC ऱ्याङ्किङमा पनि अगाडि छ, a lot of exposure, a lot of facility नेपालभन्दा बढी पाएको टिम हो र नेपाललाई हराइरहेको टिम पनि हो। So all player can create a threat, तर स्पेसल थ्रेट क्रिएट गर्न सक्ने दुईजना खेलाडी हामीले लिएका छौँ, ओपनिङ ब्याट्सम्यान र ओपनिङ बलर भन्नुपर्छ। ब्याटिङ वाइज उनको कप्तान मोहम्मद वासिम, I think Asia क्रिकेटमा he is the one of the dangerous T20 opening batsman। उनको ब्याटिङ वाइज हेऱ्यो भने एसिया क्रिकेट वाइज, किनभने उनले 80 राउन्ड T20 international match खेलेका छन्, 3119 रन बनाएका छन् and remember the strike rate, 154को strike rate रहेको छ। I think Asia क्रिकेटमा ओपनिङ ब्याट्सम्यानको good run amount, good average सहित यति राम्रो स्ट्राइक रेट चाहिँ हामी देख्दैनौँ र specially with Nepal he is very aggressive as well, so he is one of the key player। नेपालसँग पनि राम्रो पर्फर्मेन्स गरेका छन् र यो सिरिजमा पनि he is coming into the party slowly। त्यो हिसाबले हेर्ने बेलामा Mohammad Wasim as a opening batsman he could create a lot of threat। नेपालले उनलाई सकेसम्म चाँडो पेभिलियन फर्काउनुपर्छ, नत्र भने Nepal will be in big trouble। त्यसै गरी अर्को लिएका छौँ Judan Suzuki। I think he is premium bowler for them। उनले अरू T20 लिगहरू पनि खेलेका छन्, 110 विकेट लिएका छन्, टप विकेट टेकर मध्येकामा पर्छन् वेस्ट इन्डिज क्रिकेटको लागि। लास्ट म्याच यही ग्राउन्डमा हामीले हेऱ्यौँ भने जुन नेपाल थियो एसिसी कपको सेमिफाइनल खेलमा नेपाल उक्त म्याच हारेको थियो। त्यो म्याचमा पनि उनले 4 ओभरमा 2 विकेट लिएर 26 रन दिएका थिए र नेपालसँग नेपाली टप अर्डरलाई सधैँभरि ट्रबल गराउने खेलाडी हुने, निकै सटिक लाइन एन्ड लेन्थमा बलिङ गर्ने गर्छन्, पेस पनि राम्रो नै छ यिनको। सो त्यो हिसाबले हेर्ने बेलामा यिनको मेन स्ट्रेन्थ भनेको he can move the ball both way र राम्रो बाउन्समा पनि बल फाल्न सक्छन्। नेपाली ब्याट्सम्यानहरूलाई ट्रबल पनि गरिरहेका छन् पहिला हामीले हेऱ्यौँ भने उनको लाइन एन्ड लेन्थले गर्दाखेरि र हामीले थ्रेटको रूपमा यो दुईजना खेलाडी लिएका छौँ र specially in the power play दुवैजना खेलाडीहरूलाई को म्याचमा इम्प्याक्ट नेपाली टिमले सकेसम्म कममा कम गर्नुपर्छ। त्यो गऱ्यो भने पक्कै पनि नेपालले खेल जित्न सक्छ। र things to improve from the last म्याचको कुरा गऱ्यौँ भने मिडल अर्डरको फर्म हामीले त्यसलाई पनि प्लेइङ इलेभेनमा केही चेन्जेस प्लस मिडल अर्डरमा आएको खेलाडीहरूले दुईवटा पार्ट इम्पोर्टेन्ट छ ब्याटिङ वाइज यो पिचमा। एउटा हेऱ्यो भने T20 cricket सबै पिचमा हुने गर्छ, तर स्पेसल्ली इन यो पिच आउने बित्तिकै सर्ट खेल्न त्यति सजिलो छैन। जो ब्याट्सम्यान सेट भएको छ उसले चाहिँ ठुलो रन स्कोर गर्नुपर्छ र उसलाई सकेसम्म बढी स्ट्राइक दिने काम गर्नुपर्छ। नयाँ खेलाडी जो मिडल अर्डरमा आएको छ उसले डट बल खानु भएन। Simple thing is the basic of cricket। सकेसम्म सिङ्गल डबल लिनु पऱ्यो, त्यही बेसिक नै सबैभन्दा गाह्रो हुने गर्छ। ब्याट घुमाएर चौका छक्का हान्न सजिलो हुने गर्छ, तर गुड बलमा सिङ्गल निकाल्न it's a class act। हामी त्यसलाई मिडियाले धेरै प्रचारबाजी नगर्ला, तर त्यसको इम्पोर्टेन्स क्रिकेटमा एकदमै बढी छ। गुड बल्समा सिङ्गल लिन सक्ने, I think middle अर्डरले हामीले चुकेको कुरा के छ भने हामी बल रोकिरहेका छौँ, सिङ्गल लिन सकिरहेका छैनौँ, we get into the pressure अनि ठुलो सर्ट खेल्न खोज्छौँ, then हामी आउट हुन्छौँ। हामीले मिडल अर्डरको समस्याको रूपमा हेऱ्यौँ भने, तर इम्पोर्टेन्ट पार्ट नेपालले यो ग्राउन्डमा सिङ्गल डबल निकाल्न पनि try to play in the अगाडि भीमा, क्रस ब्याटेड सर्ट नखेल्ने, अगाडि भीमा खेल्ने र सकेसम्म जो ब्याट्सम्यान सेट भएको छ उसलाई बढी स्ट्राइक दिने। सेट भइसकेपछि यो पिचमा खेल्न सजिलो छ र सेट नभइकन सुरुमा आएर खेल्न चाहिँ डिफिकल्ट छ, अनलेस you're Gulsan Jha. त्यो हिसाबले हेर्ने बेलामा चाहिँ त्यो कुरा चाहिँ ख्याल गर्नुपर्नेछ। त्यो कुरा ख्याल गऱ्यो भने नेपालले सुधार्नुपर्ने एउटा मिडल अर्डरको ब्याटिङ र एउटा ओपनिङ बलिङ स्पेलको पार्ट छ। करण केसीलाई टिममा ल्यायो भने र मिडल अर्डर थोरै सेन्सिबल भएर खेल्यो भने I think we can recover from that. र प्रेडिक्सनको बेला भएको छ। प्रेडिक्सन वाइज कुरा गर्दाखेरि I don't feel like Nepal will lose this match. नेपालले यो खेल जित्छ जस्तो लाग्छ। पास्टमा यो ग्राउन्डमा नेपालले हराएको छैन युएलाई, तर नेपालले इतिहास रच्नेवाला छ यो टुर्नामेन्टमा। इतिहास back to back World Cup Nepal qualify भएकै छैन अहिलेसम्म। दुईवटा वर्ल्ड कप खेलेको 2014मा र 24मा। हामी पहिलोपटक back to back World Cup qualify हुँदैछौँ, यो ग्राउन्डमा हुन्छौँ। र युएलाई पनि जुन हाम्रो रेकर्ड रहेको छ यो ग्राउन्डमा युएलाई T20 international क्रिकेटमा हराउन सकेका छैनौँ, त्यो रेकर्ड पनि हामी ब्रेक गर्नेछौँ। My prediction is Nepal will win. तपाईँहरूलाई के लाग्छ तपाईँहरू प्रेडिक्सन गर्न सक्नुहुन्छ आफ्नो कमेन्टमा। र नेपालले जित्नेछ र हामी भोलि जितपछि पनि भिडियो लिएर आउनेछौँ र जितभन्दा पहिला टस रिपोर्ट र प्री म्याच एनालाइसिस अझ डिटेलमा कुराकानी गर्नेछौँ। एक डेढ घन्टाको लामो लाइभ भिडियो पनि हामी आउनेछौँ, जहाँ तपाईँहरूको कमेन्टहरू पनि लिनेछौँ, तपाईँहरूको फिडब्याकहरू पनि लिनेछौँ। मोर इन्ट्रेक्टिभ हिसाबले चाहिँ हामी कुराकानी गर्नेछौँ। त्यो सबै भिडियोहरू हेर्न नभुल्नुहोला। र फेरि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जानकारीको लागि हाम्रो च्यानल झ्याप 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 सब्सक्राइब गरिहाल्नुहोला, सो that तपाईँहरूले कुनै पनि अपडेट मिस गर्नुहुने छैन। Bye bye, thanks for watching, see you all in next video. र बेस्ट विसेस नेपाली क्रिकेट टिमलाई जित जित जित, हामीलाई यो खेलमा जित्नै चाहिएको छ र हामी ढुक्क छौँ नेपालले यो खेल जित्नेछ।